कुलमानजीहरूसँग नि वार्ता संवाद चलिरहेछ तपाईँको होइन, उहाँहरूको बुझाइ के छ? खासमा उहाँहरूको एउटा पार्टी जन्मियो होइन, अब पार्टी नजन्मिँदैदेखि तपाईँहरू संवादमा हुनुहुन्छ भन्ने कुरा त विभिन्न ठाउँबाट आए। त्यसमा दुईवटा न्यारेटिभ थियो। एउटा थियो कुलमान घिसिङको आफ्नै उचाइ छ, कहाँ कुलमान घिसिङ रवि लामिछानेलाई सभापति मानेर चाहिँ रास्वपा जाने हो, एउटा समूह नै कुनै हालतमा कुलमान चाहिँ रास्वपा जान हुँदैन भन्ने समूहमा लबिङ गरेर देखिन्थ्यो बाहिरबाट हामीले हेर्दा। तपाईँहरू लागिरहनु भएको थियो पदको विषय होइन, वैकल्पिक एक हुनुपर्छ, त्यस कारणले संवाद गरौँ, जोडियौँ। तपाईँहरूको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त मेरो उपसभापति पदै छोडिदिन्छु समेत भन्नुभयो सार्वजनिक रूपमै। कुन तहको संवाद थियो, कहाँ पुगेर उहाँहरू पार्टी खोल्ने चरणमा पुग्नुभयो?
यो विस्तारित बैठक 21 र 22 गतेसम्म अब हाम्रो पनि एक खालको एउटा रिक्वेस्ट र उहाँहरूलाई पनि, किनभने उहाँहरूले पनि दल दर्ताको अब टाइम हुँदै गर्दाखेरि हामीले पनि धेरै होल्ड गर्न मिल्दैन। तर सैद्धान्तिक के थियो भनेपछि दल खोलिहाल्दै गर्दाखेरि पनि अझै संवाद गर्न अलिक सजिलो हुन्छ भन्ने खालको हिसाबले पनि त्यो काहीँ न काहीँ अब दुईवटा कुरा, एउटा चाहिँ न्यारेटिभको हिसाबले जुनमा पद पोजिसनिङको कुरा थिएन र अर्को भोलिको दिनमा दल भएर आउँदै गर्दाखेरि चाहिँ पोजिसनिङको कुराहरू भयो, नेगोसिएसनको कुराहरू भयो। बिचमा 10-12 दिन जति चाहिँ अलिकता उहाँहरूले पार्टी खोलिसकेपछि उहाँहरूले अब जुन तरिकाले बागमती प्रदेशको देखि अधिवेशनदेखि लिएर चितवन भेलाहरूदेखि लिएर होइन र भर्खरै पनि गण्डकीको त्यो हुँदै गर्दाखेरि उहाँले थाहा पाउनुभयो।
अधिवेशन पनि गर्नुभयो उहाँहरूले,
जस्तो चितवन भेलामा 17-18 जना त्यो हुनुहुन्थ्यो, बागमती प्रदेशको भेलामा पनि लगभग लगभग अब जुन जुन स्केलमा उहाँले सोच्नु भएको थियो त्यो पनि भएन। त्यसपछि 17 गते जुन एउटा बिग ब्याङ एउटा सोचिराख्नु भएको त्यो पनि नहुँदै गर्दाखेरि उहाँलाई मलाई जहाँसम्म लाग्छ राजनीति सजिलो छैन होला। अहिले उहाँको रास्वपामा टिकट नपाएका साथीहरू र यतातिर चाहिँ भनौँ न एक खालको त्यो नदेखिसकेपछि कुलमानजीको टिममा भएर केन्द्र समितिमा बस्नुभएका साथीहरू पनि हुनुहुन्छ। मेरो सम्मान छ उहाँहरूप्रति, तर जुन खालको सिनेरियो जहाँसम्म लाग्छ अहिले कुलमानजीले बुझ्नु भएको छ र उहाँको टिमले, जसले चाहिँ म भन्छु कुलमानजीसँग संवाद गर्दै गर्दाखेरि उहाँ एकदम नेगेटिभ या एकदमै ठुलो भाग चाहिन्छ, तत्कालै यो चाहिन्छ भन्ने खालको हिसाबमा त्यो मनुष्य त्यो मैले चाहिँ त्यति धेरै पाइनँ। तर जो साथीहरूले चाहिँ होइन यो चाहिँ अध्यक्षकै कुराहरूदेखि लिएर प्रधानमन्त्रीकै कुराहरूदेखि लिएर चुनावी कमान्डरकै कुराहरूदेखि लिएर होइन उहाँहरूलाई के लाग्यो, जस्तै कुलमानजीलाई उचालिदिने साथीहरूलाई के लागेको भनेपछि रास्वपा अहिले विकेस्ट पोइन्टमा छ, देखिने नेता रवि भाइ कोही पनि छैन, रविजी तपाईँको जेलमा हुनुहुन्छ, यही बेला हो भन्ने खालको हिसाबमा कहिलेकाहीँ हुन्छ नि 100 डिमान्ड गरौँ 10सम्म त होला कि भन्ने खालको हिसाबमा सोच्नु भएछ। तर अहिले बुझ्दै गइसकेपछि धेरै साथीहरूले रास्वपाको जुन खालको एउटा ग्राउन्ड र रुट्सहरू जरा चाहिँ उहाँले के देख्नुभएपछि जमिनभन्दा माथि चाहिँ यसो टुसा मात्र पलाएको जस्तो देख्नुभयो, तर जरा चाहिँ झाँगिसकेको छ भनिसकेपछि अहिले म एकदमै अब एउटा सौहार्दपूर्ण म के भन्छु भनेपछि यो कुनै घमण्ड होइन, उहाँले त्यो साथीले रियलाइज गरिसकेपछि रास्वपा पनि केही हामी एक हदसम्म टोन डाउन हुनुपर्छ र भइरहेको छौँ र अर्को उहाँहरू पनि केही न केही चाहिँ सफ्ट, उहाँले पनि त्यो रियलाइजेसन जब गाउँ गाउँमा अरू ठाउँहरूमा गइसकेपछि र साथीहरूले भन्छ नि होइन तपाईँहरू एक्लै जानुहुन्न भन्ने खालको हिसाबमा त्यो टर्न डाउन भएको र अलिकति सफ्ट कर्नर चाहिँ भएको हो कि भन्ने खालकोमा त्यो भर्खरै पनि दुई तिनजना साथीहरूसँग कुरा हुँदाखेरि चाहिँ त्यो चाहिँ मैले पाउँछु, which is एउटा समग्र वैकल्पिक र मूलधार बन्ने शक्तिको लागि चाहिँ एकदमै राम्रो हो।
झाँगिसक्यो। हामीले कतिपय अवस्थामा हेर्दाखेरि जति पनि कुलमान सरका समाचारहरू आउँछन् अनि समाचारमा आउने कमेन्ट र कुलमान सरको पार्टीको विषयमा बाहिर चिया चौतारी भेटघाटमा मान्छेहरूले गरेका कुराकानी हेर्दाखेरि राम्रा मान्छे हुन्, तर एक्लै लडेर कहीँ पनि पुगिँदैन, वैकल्पिक शक्ति मिल्नुपर्छ भनेर पब्लिकले नै खबरदारी गरिरहेको देख्छौँ हामी अहिले। तपाईँले अघि भन्नुभयो एउटा समूहले रास्वपा अलिक कमजोर पोइन्टमा छ, यो बार्गेनिङ गर्ने टाइम हो भनेर। त्यो हामीलाई कता कता लाग्छ भने नि, एउटा समय थियो रविले कुनै पनि हालतमा सभापति छोड्नुपर्छ, कुलमान आउनुपर्छ भन्ने, त्यो कुलमानको पक्षको मान्छे पनि थिएन, त्यो रास्वपाको मान्छे पनि थिएन, न ऊ शुभचिन्तक थियो, यो दुवै समूहको होइन। को हो त्यो? मैले किन सोधेको भने कोही न कोही त कि त्यो पुरानै शक्तिबाट परिचालित शक्ति छ, संयन्त्र छ, या कोही न कोही त छ जसले कुलमान, रवि, बालेन, हर्क साम्पाङ कुनै हालतमा एक ठाउँमा नआउन् भन्न चाहेको छ।
यो अहिले वार्ता र संवादमै हुँदै गर्दाखेरि अब केही साथी त तपाईँको स्टेप ब्याकै भइसक्नु भयो, यो होल प्रोसेसबाट स्टेप ब्याक भइसक्नु भएको छ केही साथीहरू।
वैकल्पिक शक्ति बनाउने भनेर लाग्नुदेखि अब
बनाउनु भने जसो भने मैले भने नि अब रास्वपा कमजोर हुँदै गर्दाखेरि कन्टेक्समा यही बेलामा हो भन्ने खालको हिसाबमा अब त्यो साथीहरू अहिले संवादमा चाहिँ हुनु हुँदैन, न रास्वपातिर न कुलमानजीतिर न बालेनतिरमा, किन उहाँले बुझिसक्नुभयो भनेपछि अब यो चाहिँ अब त्यो अभिष्ट पुरा हुँदैन भन्ने खालको हिसाबमा हामीले के के हिसाबमा त्यो न्युट्रलाइज पनि गऱ्यौँ होइन, न्युट्रलाइज पनि गऱ्यौँ, उहाँलाई सिनारी पनि देखायौँ, केही टिमहरू केही समूहहरू लाग्नु भएको थियो।
ओके, त्यसो भए यसो होइन, त्यसो भए यसो भन्न मिल्यो, रास्वपा, कुलमान, बालेन, हर्क साम्पाङदेखि गोपी हमालसम्मलाई मिल्न नदिन सक्ने शक्ति अहिले सबभन्दा कमजोर भयो भन्न मिल्यो?
तर नामै अब नाम चाहिँ म कुनै दिन एकदमै एकदमै एकदम त्यो त फेरि यस्तो फेरि एउटा सौहार्दपूर्ण के भन्छ त्यो बालेनजीहरूले पनि बुझ्नुभयो, त्यो चाहिँ कुलमानजीले पनि बुझ्नुभयो, रास्वपाले पनि बुझ्यो।
रास्वपाले पनि बुझ्यो
रास्वपाले त धेरै बुझेर हामीले उहाँहरूलाई पनि एक खालको त्यो दिइसकेपछि त्यो सिनियरहरू जुन जेलभित्रको जानेको सिनियरदेखि लिएर 15-16 वटा दस्तावेजहरू नै अब मैले उहाँको टिमलाई फरवर्ड पनि गरिदिएको थिएँ, के लेखिँदैछ भने दस्तावेजै फरवर्ड गरिदिएको हेर्नुहोस्।
यो के अबको चुनावी दस्तावेज कि ए उहाँलाई केस लाग्दैछ?
होइन होइन, उहाँहरूलाई के के केस लाग्दैछ, के के हुँदैछ, के तयारी हुँदैछ भन्ने खालकोमा मैले दस्तावेज समेत उहाँहरूलाई त्यो कुनै दिन रवि लामिछानेजी आइसकेपछि को को छन् भन्ने खालमा त्यो भोलिको दिनमा खुल्दै जाला र खुलाउन जरुरी पनि छैन। उहाँहरूप्रति अहिले पनि हाम्रो एक खालको सौहार्दपूर्ण एउटा सदस्यता छ, उहाँले कुन उद्देश्य साथ गर्नुभएको त्यो भोलिको दिनमा खुल्दै जाला। तर अहिलेको कन्टेक्स्टमा हेर्नुभयो भने त्यो हामीले कुलमानजीहरूले पनि बुझ्नु भएको छ, रास्वपाले धेरै बुझेर हामीले अरूलाई बुझाउनतिर लायौँ र बालेनजीको टोलीहरू पनि यो बुझिसकेपछि बिस्तारै त्यो एक खालको ल है अब एक ठाउँमा आउनुपर्छ भन्ने खालको हिसाबमा त्यो सफ्ट कर्नर मैले तिनैतिर चाहिँ पाएको छु। र त्यसैको कन्टेक्स्टमा अहिले सबैभन्दा बढी जिम्मेवार भएर लागिराख्नु भएको चाहिँ जेनजीको अगुवा साथीहरू हुनुहुन्छ।
त्यसो भए अब यो सबै चिज मिल्दाखेरि रास्वपा घन्टी चुनाव चिन्ह मै सबै शक्ति अटाएर निर्वाचनमा जाने तहको वातावरण नजिक नजिक बनिसक्यो भन्न मिल्ने त्यसो।
त्यो बनिसक्यो भन्दा पनि बनाइनुपर्छ भन्ने खालकोमा चेत चाहिँ धेरै साथी जस्तै अब अहिले पनि जस्तै अब नयाँ बनाउनु बित्तिकै हेर्नुहोस् है, नयाँ तपाईँको, किनभने अल्टिमेटली मान्छे भन्दा चुनाव चिन्ह हो, चुनाव चिन्ह हो, नाम पनि हो, नेतृत्वमा त नेगोसिएसन चलि नै रहेछ, कुराहरू भइ नै रहेको छ। तर चुनाव चिन्हको हकमा चाहिँ कस्तो हुँदो रहेछ नि गाउँठाउँमा अब मान्छेहरूलाई काठमाडौँ यसो अब अलिकति दुई चारवटा सहरी क्षेत्रमा र मिडियामा आएकै भरमा साथीहरूले त्यो आकलन गर्नुहुन्छ, त्यो गलत हो। गाउँठाउँमा अझै पनि तपाईँको के हो भन्दै गर्दाखेरि चाहिँ साथीहरूले अब अहिले त्यो उहाँहरूले पनि बुझिसक्नु भएको छ ब्रान्डिङको हिसाबले र एकदमै गहिरो तरिकाले जमिसकेको चाहिँ घन्टी नै छ। यो साथीले बुझि पनि सक्नुभयो। अब केही साथीहरू जिल्ला दौडामा आइसकेपछि चाहिँ कुन चुनाव चिन्ह भन्दै गर्दाखेरि घन्टीको कुराहरू छ र त्यसले गर्दा हाम्रो रिक्वेस्ट पनि फेरि अहिले रास्वपा भएको कारणले गर्दाखेरि आफ्नो चुनाव चिन्ह जोगाउन खोज्यो होइन, त्यसलाई चेन्ज गर्नुपर्छ होइन, गर्नु पर्दैन भन्ने खालको त्यो डिस्कसनमा चाहिँ हामीले उहाँलाई गरेको रिक्वेस्ट चाहिँ अब फागुन 21 मा छ, 80 दिनभन्दा बढी तपाईँको एकदमै बढी छैन, समय छैन। त्यो बिचमा नयाँ चिज ल्याउँदै गर्दाखेरि ब्रान्डिङ कसरी गर्ने त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि नागरिकहरूलाई भोट हाल्न तयार भएर परिवर्तनको लागि चाहिँ तयार भएको मान्छेहरूलाई चाहिँ दिग्भ्रमित चाहिँ हामीले गर्नुहुन्न है। तपाईँ तिन चारजनाको चाहिँ त्यो इगो, तपाईँ तिन चारजनाको कन्डिसनले गर्दाखेरि चाहिँ जो साँच्चीकै न्याय गर्न बसेको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्याय गर्नुहुन्न भन्ने खालको हिसाबमा यो हामीले बुझाउन पनि खोजिरहेको छौँ, साथीहरूले बुझि पनि सक्नु भएको छ। र पछिल्लो समय चाहिँ अझ बढी रियलाइजेसन, जस्तै अब कुलमानजीकै टोलीको साथीहरूसँग बस्दै गर्दाखेरि जानुभएको छ उहाँहरू, पूर्व पनि पुग्नुभयो, पश्चिम पनि पुग्नुभयो, मधेस पनि पुग्नुभयो, दूरदराजमा तपाईँको अब सुदनजी आफै चुम्नुब्रीदेखि लिएर गोर्खामा पुग्नुभयो भनेको एउटा अलरेडी इस्ट्याब्लिस भइसकेको घन्टी चिन्ह त बल्ल बल्ल गाह्रो भइरहेछ साथीहरूलाई, नयाँ आउँदाखेरि त त्यो कता हराउँछ कता हराउँछ।